हेलो हेलो, जसलाई अलिकति मोनिटरमा घटाइदिन्छ। हेलो हेलो।
बढाउनुभन्दा अगाडि यहाँहरूमा निवेदन गरौँ, आजको यस विशेष सभा, विशेष समारोहको प्रमुख आतिथ्यता सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट हुनेछ। त्यस्तै आज यस सभामा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको पनि गरिमामय उपस्थिति रहनेछ। उहाँहरूको आगमन केही बेरमा हुनेछ र उहाँहरूको आगमन सँगसँगै हामी आजको प्रमुख औपचारिकतालाई अगाडि बढाउनेछौँ र तिनै औपचारिकता अब हामीबाट धेरै पर नभएको कारण अहिले तयारी स्वरूप म हाम्रा केही महत्त्वपूर्ण औपचारिकता अगाडि बढाउने अनुमति यहाँहरूसँग मागे र यहाँहरूमा निवेदन गराउँ। आज यस विशेष सभाको अध्यक्षता खानेपानी मन्त्रालयका सचिव श्री माधव बेलबासेज्यूबाट हुनेछ। म सचिवज्यूलाई मञ्चमा आमन्त्रण गर्दै यस सभाको अध्यक्षता ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। सचिवज्यूलाई धन्यवाद ज्ञापन गर्दै यहाँहरूमा विनम्रतापूर्वक निवेदन गराउँ, आज माननीय मन्त्री, खानेपानी मन्त्री मणिचन्द्र थापाज्यू स्वास्थ्य समस्याको कारण भौतिक रूपमा हामी माझ उपस्थित हुन नसक्नु भएको यहाँहरूमा निवेदन गराउँदछु। तथापि उहाँको शुभेच्छा र साथ हामी सँगै रहनेछ कार्यक्रम अवधिभरि र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी यसै मञ्चबाट गर्दै अब आसन ग्रहणको क्रमलाई म अगाडि बढाउने अनुमति यस सभाका सभाध्यक्षज्यूबाट माग्दछु। र आदरणीय महानुभावहरू, विशेष अतिथिज्यूको आसन ग्रहणको क्रम बढाउन एउटा अर्को निवेदन यहाँहरूमा गरौँ। पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति श्री शेरबहादुर देउवाज्यूले हाम्रो आमन्त्रण स्वीकार गरेर आज यहाँ उपस्थिति जनाउनु हुने भए तापनि का पार्टीको केन्द्रीय समितिको बैठक परेको हुनाले उहाँ उपस्थित हुनुहुन्न हामी माझ र उहाँले आफ्ना शुभेच्छा हामीलाई आफ्नो सन्देश मार्फत पठाउनु भएको छ र उहाँलाई धेरै धन्यवाद हामी यसै मञ्चबाट गर्दैछौँ। र यहाँहरूलाई पुनः एकपटक निवेदन गरौँ, अब मञ्चमा विशिष्ट अतिथिज्यूको आसन ग्रहण सम्माननीय प्रधानमन्त्रीज्यूबाट हुनेछ भने प्रमुख आतिथ्य सम्माननीय राष्ट्रपतिज्यूबाट उहाँहरूको आगमन सँगसँगै हुनेछ। र हाम्रा विशिष्ट अतिथिज्यूहरू माननीय उपप्रधानमन्त्री श्री ईश्वर पोखरेलज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यस्तै माननीय गृहमन्त्री रामबहादुर थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यस्तै माननीय परराष्ट्र मन्त्री श्री प्रदीप कुमार गेवालीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै उद्योग वाणिज्य मन्त्री माननीय लेखराज भट्टज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै माननीय शिक्षा मन्त्री श्री कृष्णगोपाल श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै संविधान सभाका अध्यक्ष श्री सुभाष नेम्वाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माननीय सुभाष नेम्वाङज्यूलाई अत्यन्तै हार्दिकताका साथ हामी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै कृषि मन्त्री माननीय पद्मा अर्यालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै माननीय बसन्त नेम्वाङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय यातायात मन्त्रीज्यू। त्यस्तै भूमि सुधार मन्त्री माननीय शिवमाया तुम्बा हाम्फेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय जुली कुमारी महतोज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै माननीय वन मन्त्री श्री प्रेम कुमार राईज्यूलाई पनि आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यस्तै सङ्घ सामान्य प्रशासन मन्त्री माननीय गणेश सिंह ठगुन्नाज्यूलाई पनि आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यस्तै माननीय गौरीशङ्कर चौधरीज्यू माननीय श्रम मन्त्रीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै सम्माननीय प्रधानमन्त्रीज्यूका आदरणीय सल्लाहकारज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल सरकारका मुख्य सचिव श्री शङ्कर बैरागीज्यूलाई पनि आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। त्यस्तै नेपाल सरकारका विभिन्न मन्त्रालयका सचिवज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। नेपाल सरकारका विभिन्न निकायका प्रमुखज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। सुरक्षा निकायका आदरणीय प्रमुखज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै यस आयोजनासँग आबद्ध सम्पूर्ण सरकारवाला सङ्घ संस्था व्यक्तिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। महामहिम राजदूतज्यूहरू लगायत विदेशी नियोगका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। Their Excellencies, the ambassadors of various nations, friend nations, including that from our friend, age-old friend Japan. We extend our hearty gratitude for your very important presence. We have His Excellency the Japanese Ambassador to Nepal. We extend our hearty welcome to Your Excellency and also to all the chiefs and representatives of all the donor agencies and the foreign entities here in Nepal. We extend you a very hearty welcome to this very special occasion. र त्यस्तै यस परियोजनासँग आबद्ध सम्पूर्ण महानुभावहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। नेपाल सरकार एवं लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै पत्रकार बन्धुहरू जसले यस आयोजनालाई सुरुदेखि नै अत्यन्तै सहयोग प्रदान गर्दै आउनुभएको छ, उहाँहरूको सहयोगको लागि पनि धन्यवाद ज्ञापन गर्दै आसन ग्रहणको लागि अनुरोध गर्दछौँ र सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र आदरणीय महानुभावहरू, हामी कार्यक्रम को निर्धारित तालिकासँगै अघि बढेका छौँ। अब केही बेरमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको आगमन यस सभास्थलमा हुनेछ र त्यस पश्चात सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको आगमन भए लगत्तै राष्ट्रिय गान बजे पश्चात हामी आजका प्रमुख औपचारिकताहरू यहाँ सुरु गर्नेछौँ। र यहाँहरूमा निवेदन गरौँ, आज हामीले उद्घाटन जुन आजको औपचारिकता छन्, प्रमुख औपचारिकता जसको लागि आज हामी भेला भएका छौँ यहाँ अत्यन्तै उत्साह लिएर, यो औपचारिकतालाई को लागि सम्माननीय राष्ट्रपतिज्यू लगायत हाम्रा विशिष्ट अतिथिगणहरू यो रोडको पारी हामीले आज स्थापना गरेको एउटा स्मारक छ, यहाँहरूलाई अहिले नै निवेदन गराऊ। त्यहाँ एउटा ढुङ्गे धारा नेपालको पहिचानकै रूपमा रहेको, अझ काठमाडौँको पहिचानको रूपमा रहेका हिटी जुन भनिन्छन् ढुङ्गे धाराहरू, ती धाराहरूको टुटी खोलेर त्यहाँबाट मेलम्चीको पानी प्रवाह भए लगत्तै औपचारिक उद्घाटन मान्नेछौँ हामीले त्यसलाई। र त्यस पश्चात हाम्रा सम्माननीय अतिथिज्यूहरू यसै सभास्थलमा आएर तपाईँहरू देख्न सक्नुहुन्छ एउटा फोहोरा बनाइएको छ पछाडि, त्यो फोहोरालाई पनि सुरु गरे पश्चात आजको यो मेलम्ची आयोजना, मेलम्चीको खानेपानी काठमाडौँमा आएको विधिवत रूपमा सुरुवात भएको सायद हामी हिस्ट्रीमा रेकर्ड गरिनेछ। र तपाईँहरू सबैको यो महत्त्वपूर्ण उपस्थिति जुन उल्लास जुन उत्साहका साथ आज यहाँ आउनुभएको छ र आजसम्मको मेलम्चीको यो यात्रामा जुन किसिमको सहयोग तपाईँहरू हरेकले प्रदान गर्नुभएको छ त्यसको लागि हामी तपाईँहरूमा मुरी मुरी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र अब हाम्रा सम्माननीय अतिथिज्यूहरूको आगमनसँगै म पुनः यस माइक्रोफोनमा तपाईँहरूसँग जोडिनेछु र सानो एउटा रिक्वेस्ट यहाँहरूलाई निवेदन, तपाईँहरू सबैसँग मोबाइल फोन अवश्य पनि छ, कृपया एकै मिनट त्यो मोबाइल फोनलाई निकालेर कार्यक्रम अवधिभरि त्यसलाई आवाज नआउने गरी राखिदिनु भएमा हामी सम्पूर्ण महानुभावहरूलाई कृपया स्थान ग्रहणको लागि हामी अनुरोध गर्दछौँ। हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई कृपया स्थान ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। पुनः एकपटक माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको आगमन भएको निवेदन गर्दछौँ। हाम्रा विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूमा ससम्मान अत्यन्तै हार्दिकताका साथ स्वागत ज्ञापन गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूमा पुनः एकपटक हार्दिक स्वागत ज्ञापन गर्दै मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। आदरणीय महानुभावहरू, कृतज्ञ निर्माण यात्राको कोशेढुङ्गा मेलम्ची आयोजनाको आज काठमाडौँ प्रवेशको यो औपचारिक रूपमा समुद्घाटन जुन हुँदैछ काठमाडौँको मुटुमा रहेको यस सभास्थलमा र निकै आरोह र अवरोह बेहोरेको यस परियोजनाले राष्ट्रिय समृद्धि अभियानको यो महत्त्वपूर्ण मोडमा यो कोशेढुङ्गा पार गर्नु एउटा सुखद अनुभूति मात्र नभई समग्र विकासको चाहत, सङ्कल्प, साहस अनि सकारात्मक प्रयासबाट सम्भव छ भन्ने उत्साह पनि थपेको छ र हामी अत्यन्तै व्यग्रताका साथ यो उत्साहलाई उत्सवमा परिणत गर्ने प्रतीक्षामा छौँ। हाम्रा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको अब केही बेरमा यस सभास्थलमा आगमन भएसँगै हामी औपचारिक कार्यक्रम सुरु गर्नेछौँ। धन्यवाद। भण्डारीज्यूको यस सभास्थलमा आगमन भएको निवेदन गर्दै हाम्रा सम्माननीय प्रमुख अतिथिज्यूमा हार्दिक स्वागत ज्ञापन गर्दछौँ। सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानको लागि यथास्थानमा उभिदिनु हुन अनुरोध गर्दछौँ।
यस कार्यक्रमका अध्यक्ष श्रीमान सचिवज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, विशेष अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार तथा सल्लाहकारज्यूहरू, माननीय राष्ट्रिय योजनाका आयोगका उपाध्यक्षज्यूहरू लगायत विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने पानी वितरण शुभारम्भको यस उल्लासमय कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हामी सबैको हौसला अभिवृद्धि गरिदिनु भएकोमा उपस्थितिका लागि सम्माननीय राष्ट्रपतिज्यूप्रति विनम्रतापूर्वक सम्पूर्ण खानेपानी मन्त्रालय तथा मेलम्ची खानेपानी परिवारको तर्फबाट हार्दिक आभारसहित स्वागत अर्पण गर्दछु। यस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय प्रदान गरी हर्ष मिश्रित सुअवसरमा हाम्रो आतिथ्यता स्वीकार गरी पाल्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, संविधान सभाका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू र अन्य विशिष्ट व्यक्तित्वहरूका कारण यस कार्यक्रम अझै महत्त्वपूर्ण हुन गएको साथै हामी सबै आयोजना कर्मीहरूको आत्मबल बढ्न गएको छ। सबै आदरणीय व्यक्तित्वहरूमा यस सहृदयतापूर्ण समुपस्थितिको लागि धन्यवाद सहित हृदयदेखि नै स्वागत गर्न चाहन्छु। माननीय खानेपानी मन्त्री श्री मणि थापा ज्यूको आज बिहान स्वास्थ्यमा केही समस्या उत्पन्न भई यस समारोहमा उपस्थित हुन नसक्नु भएकोले क्षमा याचनासहित यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना सन्देश पठाउनु भएको विषय यस सभामा अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यूको निरन्तर र प्रभावकारी साथ सहयोगको लागि आभारसहित शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछु।
त्यो गेटमा आउन, म त्यहाँ भाइले पठाउँछु।
हामीले मेलम्ची नदी पानी पथान्तरणको सफल परीक्षण स्वरूप चैत्र 15 गतेदेखि नै मेलम्चीको पानी वितरण गरिरहेको भए तापनि आजदेखि औपचारिक रूपमा काठमाडौँवासीले मेलम्ची नदीको जल ग्रहण गर्नुहुनेछ।
हेलम्बु र मेलम्ची क्षेत्रबाट सहृदयतापूर्वक यस उपत्यकालाई प्राप्त भएको यो अनमोल जीवन प्रदायिनी उपहारले काठमाडौँ उपत्यकाको समुन्नत सभ्यता र अग्रगामी विकासमा अतुलनीय योगदान पुग्ने विषय निर्विवाद नै छ। यसका लागि सम्पूर्ण हेल्मो र मेलम्ची उपत्यकावासीमा सम्मानपूर्वक शिर निहुराई आभार प्रकट गर्न चाहन्छु। उपत्यका।
फर्केर हेर्दा दुई दशकभन्दा लामो इतिहास बोकेको मेलम्ची खानेपानी आयोजनाको उतार चढाव धेरै देखियो। मेलम्ची सपना मात्र भयो, तर साकार हुन सकेको थिएन। देशवासी, विशेष गरेर काठमाडौँवासीलाई यो आयोजनाप्रतिको आशा, विश्वास र भरोसा हराउँदै गएको थियो। मुलुकमा व्यवस्था परिवर्तन भयो, सत्ता तथा सरकार परिवर्तन भए। समय बित्दै गयो, तर विभिन्न बाधा, अवरोध, अविश्वास बढ्दै गए पनि मेलम्ची खानेपानी आयोजनाले सुस्त नै सही तर आफ्नो काम अघि बढाइरह्यो। फलस्वरूप अहिले लामो व्यग्र प्रतीक्षापछि मेलम्ची खानेपानी आयोजना सफल भएको छ र सम्पन्न हुने तयारीमा छ। अहिले राष्ट्रिय गौरवको यो आयोजनाको मुहानको काम करिब सम्पन्न भइसकेको छ। स्थायी बाँध पनि केही अवधिभित्रै सम्पन्न हुनेछ। सुरुङको काम सम्पन्न भइसकेको छ। विगतमा भएको प्राविधिक त्रुटि बलियोसँग सच्याइएको छ। परिणामत सफलतापूर्वक पानी परीक्षण समेत सम्पन्न भएको छ। करिब 26 किलोमिटर सुरुङ मार्फत सुन्दरी जलमा पानी ल्याउने कार्य स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सम्पन्न भएको छ। सोही अवसरमा प्रधानमन्त्रीले सुरुङमा पानी परीक्षणको अवस्था, 17 करोड लिटर क्षमताको पानी प्रशोधन केन्द्र लगायतको अवलोकन समेत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले मेलम्चीको पानी सुन्दरी जल हुँदै बागमतीमा मिसाउने कार्यको शुभारम्भ समेत गर्नुभयो।
यसै सरकारका कार्यकालमा हामीले यो ठुलो उपलब्धि हासिल गरेका छौँ।
मेलम्चीको पानी परीक्षण सफलता उन्मुख छ। अहिले यो निश्चल पानी काठमाडौँवासीको घरको धारामा पुर्याउने कार्यको समेत सफल परीक्षण भइरहेको छ। सँगसँगै काठमाडौँवासीले मेलम्चीको पानी उपभोग गर्न थालिसकेका छन्। यो क्रम विस्तारित हुँदैछ। अब ढुक्कसँग भन्न सकिन्छ, मेलम्चीको पानी काठमाडौँ आयो। वर्षौं लामो सपना पूरा भएको छ। समृद्ध नेपाल, सुखी नेपाली, मेलम्चीको पानी काठमाडौँ यसपालि।
नजिकै बाँधेर सपना साँचेर अगाडि बढेका छौँ र धेरै वर्षौँसम्म पनि यो गाथा सायद हामी गाइ नै रहनेछौँ, किनकि समृद्ध नेपालको अभियानमा अहिले सम्पूर्ण राष्ट्र होमिएको छ र राष्ट्रिय समृद्धिको लागि राष्ट्रिय गौरवका आयोजनाहरू यथार्थमा परिणत हुनु, यसरी सेवामुखी परियोजनाहरू एकपछि अर्को गर्दै हामी समक्ष यसरी यथार्थमा हामीले देख्नु हामी सबैको प्रयासमा, सहयोगमा यो हाम्रो लागि उत्साह मात्र होइन, एउटा सुखद अनुभूति मात्र होइन, यो सकारात्मकता अझ नयाँ उचाइमा पुग्ने, नयाँ नयाँ उचाइहरू लाग्न सक्ने सपना अझै साँच्न सकौँ भन्ने एउटा ऊर्जा र सकारात्मक पनि प्रवाह गर्दछ भन्ने विश्वास हामीले लिएका छौँ। र पुनः एकपटक यहाँहरूमा निवेदन गरौँ, नवनिर्मित स्मारक जसमा तीनवटा ढुङ्गे धाराहरू रहेका छन्, त्यहाँ हाम्रा सम्माननीय अतिथिज्यूहरूबाट आज मेलम्चीको पानी प्रवाह हुने गरी भइरहेको यहाँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ। इतिहास आजको यस क्षणलाई इतिहासमा अवश्य पनि सुनौलो अक्षरमा हामीले पढ्नेछौँ, हेर्नेछौँ, यसका गाथाहरू सुनाउनेछौँ। र जुन पानी यहाँ धाराबाट यहाँहरूले प्रवाह भएको देख्न सक्नुहुन्छ, यो WHO स्ट्यान्डर्डको रहेको छ, अर्थात् सिधै धाराबाट यो बोतलमा या कुनै पनि भाँडामा थापेर हामी पिउन सक्छौँ। र 24 घण्टा यो स्मारकमा पानी प्रवाह हुने व्यवस्था मिलाइएको छ सार्वजनिक उपभोगको लागि। यात्रुहरू यहाँ रहनुभएका सम्पूर्ण जनमानसले त्यो यस स्मारकमा रहेका यी हिटीबाट जल प्रयोग गर्न सक्नुहुनेछ। र अब यस महत्त्वपूर्ण औपचारिकतापछि हाम्रा सम्माननीय अतिथिज्यूहरू अब यस सभास्थलमा आउनु भएपछि हाम्रो यस सभास्थलको ठिक पछिल्लोपट्टि यहाँहरूले फोहोरा देख्न सक्नुहुन्छ। बिस्तारै यो स्क्रिनमा पनि आउला। र यी फोहोराहरू फाउन्टेन्स जुन भनिन्छन् यसलाई प्राविधिक रूपमा यो अर्थपूर्ण रहेको छ। यहाँहरूलाई निवेदन गरौँ, सम्माननीय राष्ट्रपतिज्यूबाट त्यही नजिकै टेबलमा राखिएको स्विच थिच्नु भएपछि त्यो फाउन्टेनहरू सुचारू हुनेछन्। र यी फाउन्टेनको उचाइ एउटा 5 मिटर र अर्को 10 मिटर निर्धारित गरिएको छ। र यो किन अर्थपूर्ण छ भन्दाखेरि मेलम्चीबाट आएको जुन पानी काठमाडौँ उपत्यकामा आउँछ, जुन पानी रेजर्भोयर आफ्नो लोकल रेजर्भोयरबाट प्रवाह हुने क्षेत्रमा थोरैमा 5 मिटर र धेरैमा 10 मिटर उचाइसम्म यो पानी पुग्न सक्छ। हरेक घरमा यो औपचारिक रूपमा यो फोहोराको पनि विधिवत उद्घाटन भएको छ सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट। मैले पुनः यहाँहरूमा निवेदन गरेँ, यी फोहोराहरूको उचाइ दुई किसिमले निर्धारित गरिएको छ, एउटा 5 मिटर र अर्को 10 मिटर। काठमाडौँ उपत्यकाभित्र जुन पानी रिसिभ गर्छन् ती क्षेत्रहरूको उचाइ हेरिकन पानी ट्याङ्कीसँगको रेफरेन्समा 5 मिटरदेखि 10 मिटर माथिसम्म पुग्न सक्छ, सिधै मोटरले नतानिकन। मेलम्चीबाट आएको यो पानीको प्रेसर सिस्टम यसरी निर्धारित गरिएको छ। र आदरणीय महानुभावहरू, सम्माननीय अतिथिज्यूहरूको अब मञ्चतर्फ उहाँहरूको आगमन भइरहेको छ। हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हाम्रा सम्माननीय अतिथिज्यूहरूमा। आजको यो गौरवशाली इतिहास हामी सबैको साथमा सबै नेपालीको लागि एउटा ऐतिहासिक क्षणमा यो महत्त्वपूर्ण औपचारिकताले नयाँ उत्साह, नयाँ सकारात्मकता र नयाँ सपना कोर्ने जुन ऊर्जा आज सम्माननीय ज्यूहरूबाट भएको छ, त्यसको लागि उहाँहरूको नेतृत्व, उहाँहरूको समीक्षा, उहाँहरूको मार्गदर्शन खट्नु भएको थियो। उहाँहरू सम्पूर्णलाई हामी सबैको तर्फबाट कृतज्ञता ज्ञापन गरौँ। र आदरणीय महानुभावहरू, आज उत्सवको दिन, सुखी नेपाली समृद्ध नेपाल या समृद्ध नेपाल सुखी नेपाली अभियानले एक महत्त्वपूर्ण फड्को, पाइला मात्र होइन फड्को लिएको दिन, भावनात्मक र भौतिक रूपमा प्राकृतिक, धार्मिक र सांस्कृतिक महत्त्वको मेलम्ची खोला र त्यस क्षेत्रको पानी काठमाडौँवासीलाई प्रवाह गर्न पाउनुको यो क्षण साँच्चै नै भावपूर्ण र उँचो अर्थको छ। र आजको यस विशेष दिनमा विशेष कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ मेलम्ची क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत यस आयोजनालाई सफलताको यो मोडमा पुर्याउन सहयोग गर्न गर्नुभएको हरेक सङ्घ संस्था एवं व्यक्तिहरूमा र यस राष्ट्रियता भावको क्षणमा उत्सव र उल्लासको यो प्रहरमा राष्ट्रिय सांस्कृतिक संस्थाबाट केही प्रस्तुतिहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। र सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको रूपमा जो परिचित छ, नेपाली लोक संस्कृतिको संस्थागत विकास, विस्तार, संरक्षण, प्रस्तुति एवं प्रवर्धनमा क्रियाशील रहँदै आएको हामी यसको जानकार नै छौँ र देशको महत्त्वपूर्ण समारोह, कार्यक्रम, पर्व एवं अन्य विशेष अवसरमा सांस्कृतिक कार्यक्रम तयार गरी प्रस्तुत गर्दै आएको यस संस्थानले सम्माननीय राष्ट्रपतिज्यूको हालै सम्पन्न बङ्गलादेशको राजकीय भ्रमणमा पनि सांस्कृतिक कार्यक्रम प्रस्तुत गरी बङ्गलादेशको मन जित्न सफल भएको थियो। र अबको पहिलो प्रस्तुति मेलम्ची खानेपानी आयोजनाको सफलतासँग सम्बन्धित नृत्य एवं अभिनयात्मक प्रस्तुति। कलाकारहरू शबनम सिलवाल, रेखा कटुवाल श्रेष्ठ, माया थापा, सुशीला थापा, गीता थापा, सूर्य कार्की, दिपेश माझी, सनम खड्की, छवि थापा, शेखर धरती, सुजित श्रेष्ठ र नवीन गुरुङ। धेरै
बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको उद्घाटन समारोहका सभाध्यक्ष, खानेपानी मन्त्रालयका सचिवज्यू, आजको प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य उप प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, प्रतिनिधि सभा एवं प्रदेश सभाका मान्यज्यूहरू, उपत्यकाका विभिन्न नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरू एवं अन्य जनप्रतिनिधि साथीहरू, नेपाल सरकारका विभिन्न पदमा आसीन कर्मचारी मित्रहरू र यहाँ उत्सव मनाउन पाल्नुभएका उपत्यकावासीहरू र पत्रकार साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज उपत्यकावासीहरूको लागि एउटा पर्व, एउटा उत्साह, पटक पटक हामीले सुन्दै आएको, भन्दै आएको, अरूले मात्र होइन, म आफैले पनि पटक पटक मेलम्चीको पानी यो बेला आउँछ भनेर बोल्दै आएको थिएँ, तर आज बोल्ने होइन, अनुभूति गर्ने गरिकन यो उत्सव हामीले मनाइरहेका छौँ। यो उत्सवमा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई काठमाडौँ महानगरपालिकाको प्रमुख हैसियतले, उपत्यका नगरपालिका फोरमको अध्यक्षको हैसियतले अनि यो खानेपानी आयोजनाको एउटा उपभोक्ताको हैसियतले पनि यो आयोजनालाई सम्पन्न गर्नको लागि निरन्तर रूपमा खट्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई आजको प्रमुख अतिथि सम्माननीय राष्ट्रपति, विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्री मार्फत धन्यवाद दिन चाहन्छु। र आज यो धन्यवाद दिइरहँदा यो आयोजनालाई सम्पन्न गर्नको लागि आयोजना क्षेत्रमा खटिने क्रममा दुर्घटना भएर मृत्युवरण गर्नुपुगेका कर्मचारी मित्रहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यो आयोजना सम्पन्न गर्नको लागि सहयोग गर्ने लामो छलफलपछि यसलाई पनि पानी पठाउने कि नपठाउने भनेर स्थानीयवासीहरूको अवरोधका बावजुद त्यहाँको नेतृत्व गरेर त्यहाँका सिन्धुपाल्चोकका जनप्रतिनिधिले जुन भूमिका सहजीकरणको भूमिका खेल्नुभयो, उहाँहरूलाई पनि काठमाडौँ महानगरपालिकाको तर्फबाट, उपत्यकावासीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगको लागि सम्पूर्ण उपत्यकावासीहरूको तर्फबाट त्यहाँका जनप्रतिनिधिहरू र त्यहाँका स्थानीयवासीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। धेरै समयदेखि उपत्यकामा खानेपानीको हाहाकार भएको हामी सबैलाई थाहा छ। विभिन्न चरणमा विभिन्न समयमा हामी सबैले हरेक बेलामा बोल्ने गरेका थियौँ, हामी अठोट गर्ने गरेका थियौँ। खानेपानीको समस्या समाधान गर्नको लागि मेलम्चीको आयोजना हाम्रो कार्यकालमा सम्पन्न गरेर देखाउँछौँ भनेर हामीले बोल्ने गरेका थियौँ। म आफै पनि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उम्मेदवार भइरहँदाखेरि पार्टीको तर्फबाट मैले बोलेको थिएँ, मेरै कार्यकालभित्र जहाँ जसरी मेहनत गर्नुपर्छ त्यो मेहनत गरेर उपत्यकामा पानी खुवाउँछु भन्ने प्रतिबद्धता जनाएको थिएँ। आज झन्डै 4 वर्ष पुग्न लाग्दा यो प्रतिबद्धता पूर्ण भएको छ। यसलाई पूर्णता दिनको लागि सहयोग गर्ने सबैलाई पुनः एकचोटि काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले, उपत्यका नगरपालिका फोरमको अध्यक्षको हैसियतले सबैमा फेरि धन्यवाद पनि दिन चाहन्छु। र अहिले मेलम्ची आयो, अहिले पनि जम्मा एक तिहाई आएको छ। जुन बेला यो परिकल्पना गरिएको थियो त्यस बेलाको काठमाडौँको जनसङ्ख्या र अहिलेको काठमाडौँको जनसङ्ख्या हेर्ने भयो भने आकाश पातालको फरक भइसकेको छ। त्यो बेलाको माग र अहिलेको मागमा धेरै फरक आइसकेको छ। अहिले पनि 3वटा योजनामध्ये मेलम्चीको खानेपानी आयो, याङ्री र लार्के फेरि पूर्णता दिन बाँकी छ। आज यो खुसियाली मनाइरहँदाखेरि छिट्टै याङ्री लार्केको पानी पनि उपत्यकामा झऱ्यो भन्ने सुन्न पाओस्, त्यसको लागि सम्माननीय प्रधानमन्त्री मार्फत सम्पूर्ण मन्त्रीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सम्पूर्ण यो आयोजनामा इन्भल्भ हुने कर्मचारी साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो दुईटा परियोजना पनि हाम्रै कार्यकालमा सम्पन्न भएको सुन्न पाओस्। र मेलम्चीको पानी काठमाडौँ झरिरहँदा अहिले पनि सबै धाराहरूमा यो पानी पुग्ने सम्भावना छैन। अहिले पनि नयाँ पाइप बिछ्याइसकेको छ, कतिपय ठाउँमा अहिले पनि पुरानै पाइपबाट यो पानी वितरण भइरहेको छ। यसलाई पूर्णता दिनको लागि जुन मेलम्चीको पाइप भनेर नयाँ बिछ्याएको थियो त्यो पाइपबाट वितरण गर्ने गरिकन सम्बन्धित निकायहरूको ध्यान पुगोस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले जति पानी आयो त्यसको लागि उपत्यकाका उपभोक्ताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जसको धारामा पानी आयो आफूलाई चाहिने जति पानी सदुपयोग गर्नुहोस् र बढी भएको पानी सडक र ढलमा नबगाउनुहोस्। यदि हामीले त्यो पानीको दुरुपयोग गर्न थाल्यौँ भने जसको लागि पानी चाहिएको थियो त्यसको घरसम्म पानी नपुग्न सक्छ। आफूलाई चाहिने जति पानी मात्र सङ्कलन गरेर बढी भएको पानी अर्को छिमेकीको घरमा जाओस् भनेर त्यसलाई सदुपयोग गर्न सक्यौँ भने अहिले विद्यालयमा रहेका धेरै घरधनीहरूले, पानीको समस्या भइरहेका घरधनीहरूले त्यो पानीको सदुपयोग गर्न पाउन सक्ने स्थिति छ। र म पनि यो आयोजनासँग सम्बन्धित र केही बेलासँग सम्बन्धित काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले केही कुरा मैले पनि उठाउन आइरहेको थिएँ। आज यो अवसरमा मैले विश्वास गरेको, तपाईँ हामी सबैले विश्वास गरेको आशा र भरोसाका केन्द्र सम्माननीय प्रधानमन्त्री मार्फत उहाँले सम्बोधन गर्दा केही कुरा आओस् भनेर मेरो कामना पनि छ। मैले भन्न खोजेको अहिले पनि काठमाडौँ महानगरपालिकाले सडक बनाउँदै जाने अनि खन्नेमा अहिलेसम्म मेलम्ची आयोजना पिआइडीले प्रतिस्पर्धा गर्ने, हामी बनाउन प्रतिस्पर्धा गर्ने, उहाँहरू खन्नमा प्रतिस्पर्धा गर्ने, आजको मितिबाट त्यो प्रतिस्पर्धाको अन्त्य हुनेछ भनेर मैले विश्वास गरेका छु। र अब सडकलाई चिल्लो बनाउने, धुलो हिलो मोटो बनाउने अभियानमा हामी लागिरहेका छौँ। त्यो अभियानले अब सार्थकता पाउनेछ। कहीँ कतै त्यस्ता देखेका छन् भने नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रालयसँग हामी धेरैचोटि बैठक बस्यौँ, उहाँहरूले आफ्नो पहलमा गरिरहेका छन्, हाम्रो जिम्मामा रहेका सडकहरू हामी गरेर बनाइरहेका छौँ। यो सहकार्य समन्वय, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, एउटा स्थानीय सरकार र अर्को स्थानीय सरकारको बिचमा समन्वय, नेपाल सरकारका विभिन्न निकायको बिचमा समन्वय गरेर काम गर्न सक्यो भने सम्पत्तिको पनि सदुपयोग हुने र कम समयमा धेरै लाभ लिन सक्ने कुरालाई मनन गरेर अगाडि बढ्न सकोस्, त्यो पनि म शुभकामना दिन चाहन्छु। र अहिले पनि विशेष गरिकन काठमाडौँ उपत्यकामा धेरै घरहरूमा पानी आएका छैनन्। वर्षौँ वर्षसम्म धेरै घरहरूमा पानीको थोपा पनि त्यहाँ झरेको छैन। तर केही केहीले अहिले पनि शुल्क लगाउने र जरिमाना ठोक्ने काम गरिरहेको छ। मैले यो विषयलाई पटक पटक उठाएको थिएँ। जुन घरमा हामीले पानी एक थोपा दिन सक्दैनौँ त्यो घरमा हामी सेवा शुल्क लिन सक्दैन भनेर, लिनु हुँदैन भनेर प्रश्न उठाएको थिएँ। तर प्रक्रियागत रूपमा सधैँ हुन्छ हुन्छ भन्ने त्यो कारवाही नभइरहेको अवस्था छ। सम्बन्धित विभागका मन्त्रीहरूसँग पनि कुरा गऱ्यौँ। जुन घरमा पानी झरेन, एक थोपा वर्षौँ वर्षौँ पानी झर्दैन, उसँग शुल्क र जरिमाना होइन, उसलाई मिना गरेर सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर मिना गर्नुपर्छ भन्ने कुरा उठाउन आइरहेको थिएँ। तर अहिलेसम्म प्रक्रियागत रूपमा सधैँ हुन्छ हुन्छ भने त्यो अन्तिम नभइरहेको अवस्थामा आज सम्मान्य प्रधानमन्त्रीले सम्बोधन गर्दा आज उत्सव मनाइरहँदाखेरि, खुसियाली मनाइरहँदाखेरि ती पीडित उपभोक्ताहरूले पनि खुसियाली मनाउन सकोस्, जसले सदुपयोग नगरेर सेवा नलिएर पनि सेवा शुल्क तिर्न बाध्य भइरहेका छन्, ती घरधनीहरूलाई हौसला दिने, ती घरधनीहरूलाई खुसियाली बाँड्ने गरिकन पानी सँगसँगै हिजो जुन बेलासम्म त्यो घरमा एक थोपा पानी झरेको थिएन, त्यो घर धनीहरूलाई थोरै पैसा 150 रुपियाँ शुल्क मासिक रूपमा लगेको छ। त्यो शुल्कले कर्मचारीलाई तलब खुवाउन पुग्न पनि पुग्दैन। त्यस्तो समस्या आयो भने हामी स्थानीय तहका सरकारहरू सहकार्य गर्न तयार छौँ, तर सेवा नदिकन लिइरहेको सेवा शुल्कलाई आज सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गरेर प्रक्रियागत रूपमा त्यसलाई मिना गर्ने सम्बोधन होस् भनेर सम्पूर्ण उपत्यका नगरपालिकाका तर्फबाट, सम्पूर्ण उपभोक्ताहरूको तर्फबाट म अनुरोध पनि गर्न चाहन्छु।
सम्माननीय राष्ट्रपति महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, महानगरपालिकाका मेयरज्यूहरू, सचिवज्यूहरू, नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधिज्यूहरू, मेलम्ची खानेपानी आयोजना, भ्याली बोर्ड, PID, केयुकेलका प्रमुख लगायत अन्य कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथै अन्य दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम बहुप्रतीक्षित राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यक्रम समुद्घाटन हुने यस विशेष समारोहमा उपस्थित भई आफ्नो अमूल्य समय दिनुभएकोमा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूप्रति खानेपानी मन्त्रालयको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय गौरवको आयोजना मध्ये अत्यन्त महत्त्वपूर्ण यस आयोजनाको सफलता समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभियानमा कोशी ढुङ्गा साबित हुनेछ। यसले आम नेपाली जनताको विकासको चाहनाप्रति उत्साह थपेको महसुस गर्दछौँ। नेपालको संविधानले खानेपानी तथा सरसफाइमा पहुँचको हकलाई मौलिक हकको रूपमा अभिलेखित गरेको र नेपाल सरकारबाट सबैलाई सरसफाई तथा स्वच्छ खानेपानीको उपलब्धता र दिगो व्यवस्थापनको प्रत्याभूति गर्ने उद्देश्य लिएको छ। यसै उद्देश्य अनुरूप बढ्दो जनसङ्ख्याको चाप र खानेपानीको मागलाई मध्यनजर गरी दिगो, स्वच्छ तथा व्यवस्थित खानेपानीको पर्याप्त व्यवस्थापन गर्न मन्त्रालय तत्काल दोस्रो चरणको कार्यक्रम अन्तर्गत याङ्री र लार्केको आयोजना अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दछ। यस पश्चात काठमाडौँ उपत्यकावासीको पानीको पर्याप्त आवश्यकतालाई पूरा गर्न सक्ने विश्वास दिलाउन चाहन्छौँ। साथै मेलम्चीको पानी वितरण सुचारू भइसकेपछि हाल प्रयोगमा आइरहेका स्थानीय स्रोतहरूलाई व्यवस्थित गरी रिङ रोड बाहिरका थप बस्तीहरूमा पनि वितरणको व्यवस्था मिलाइनेछ। यसैगरी मेलम्ची खानेपानी आयोजना अन्तर्गत प्रथम चरणमा काठमाडौँ उपत्यकाको रिङ रोड बाहिर नरेफाँट, किर्तिपुर, मध्यपुर, ठिमी, भक्तपुरका तत्काल पुरानो वितरण प्रणालीबाट पानी वितरण गरिनेछ। दोस्रो चरणमा रिङ रोड बाहिरका पेप्सीकोला, जोरपाटी, मध्यपुर, ठिमी, कटुन्जे आसपासका क्षेत्रमा नयाँ वितरण लाइन विस्तार गरिनेछ र बाँकी रहेका वितरण प्रणालीलाई पनि छिटै सम्पन्न गरिनेछ। अन्तमा मेलम्ची खानेपानीको सफलताको यस समयमा तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईज्यूलाई सम्झन चाहन्छौँ। यस अवसरमा उपत्यकावासीका लागि पानीको प्रमुख स्रोतको रूपमा रहेको स्रोत क्षेत्रको सिन्धुपाल्चोक क्षेत्र हेलमवासी र मेलम्चीवासी दाजुभाइ दिदी बहिनीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। साथै काठमाडौँ उपत्यकावासीले मेलम्चीको पानीका लागि लामो समयदेखि देखाउनु भएको धैर्यताप्रति पनि आभार व्यक्त गर्दछौँ। मेलम्ची खानेपानी आयोजना सम्पन्न गर्न आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउने विदेशी दाताहरू तथा निर्माण कार्य सम्पन्न गर्ने निर्माण व्यवसायी र परामर्शदाताप्रति विशेष धन्यवाद व्यक्त गर्दछौँ। यस आयोजना सम्पन्न गर्नलाई अहोरात्र खटिनुहुने मन्त्रालय परिवार, मेलम्ची खानेपानी आयोजना, भ्याली बोर्ड, EIB, KUKL, प्राविधिक जनशक्ति लगायत सम्पूर्ण प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सम्पूर्ण सहभागीप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय राष्ट्रपतिज्यू, उपस्थित साथीहरू, खुसियाली मनाइरहनुभएका उपत्यकावासी दिदीबहिनी तथा दाजुभाइहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा विशेष खुसीको दिन। यस खुसीको अवसरमा म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु कि अब काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूले खाने पानीको सुविधा क्रमशः प्राप्त गर्दै जानुहुनेछ र केही समयभित्र यसलाई पूर्ण रूपमा प्राप्त गर्नुहुनेछ। यसका निम्ति विशेष बधाई भन्न चाहन्छु। यस कार्यलाई सफलतासम्म पुर्याउने मन्त्रालय मातहतका सबै यस योजना आयोग यस आयोजनासँग सम्बन्धित सम्पूर्ण प्राविधिक र अन्य मित्रहरू सबैलाई र यस कार्यमा योगदान गर्ने, यसको प्रारम्भदेखि अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्ने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी वास्तवमै खुसी छौँ। फेरि हामीले एउटा नयाँ सफलता प्राप्त गरेका छौँ। हाम्रा विकासका प्रयासहरूलाई फेरि एक कदम अगाडि बढाएका छौँ। अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, चिर प्रतीक्षित मेलम्ची खानेपानी आयोजना आज साकार भएको छ, अथवा यो आयोजनाको सफलता लामो समयदेखिको प्रतीक्षाको विषय थियो। यसको परिकल्पना धेरै अगाडि गरिएको थियो। झन्डै 3 दशक यसले यस बिन्दुसम्म आइपुग्न लगायो र हामीले विगत केही वर्ष यता यस सफलताको दिन साकार पार्नका लागि कामलाई तीव्रता दिने प्रयास गर्यौँ, जसको फलस्वरूप पनि आज हामी यस बिन्दुमा आइपुगेका छौँ। यस अवसरमा म यस आयोजनाको सन्दर्भमा प्राविधिक त्रुटिको कारणले आफ्नो जीवन गुमाउने इन्जिनियर र अरू गरेर 2 जना कर्मचारीहरू उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। यस्ता प्राविधिक त्रुटिहरू नहुनु पर्थ्यो, तर भए त्यो बेग्लै विषय छ। तर नभइकन यो आयोजना सफल हुन सक्थ्यो। अलिकति लापरवाहीले गर्दा त्यो दुर्घटना भयो। अब आगामी दिनमा हामी यस्ता कुराहरूबाट सजग हुनेछौँ। आज 8.5 करोड लिटर काठमाडौँमा वितरण भइरहेको छ पानी। अब यसलाई बढाउँदै लगेर अहिलेको क्षमता भनेको 70 करोड लिटर हो, त्यस क्षमतासम्म पुर्याइनेछ र यही टनेलबाट पानी आउने हो, याङ्रीको पनि लार्केको पनि 17-17 करोड लिटर, तर यसै टनेलबाट आउने हो। त्यसकारण अब दुईटा हिसाबले हाम्रो तदारुकताका हिसाबले पनि अब अनावश्यक लामो समय लिन सक्दैन। अर्को मुख्य रूपमा टनेलको काम त्यो सम्पन्न भएको छ, यसै टनेलबाट आउने हो। त्यसकारण अब हामीले लामो समय प्रतीक्षा गर्नु पर्दैन। मलाई लाग्छ हामी सायद 81 साल नयाँ वर्ष सुरु गर्दा अब 3 वर्षपछि याङ्री र लार्केको पानी पनि काठमाडौँमा झार्न सक्नुहुनेछ। त्यसपछि काठमाडौँको वितरण कार्य पुरा हुनेछ। म मन्त्रालयलाई र सम्बन्धित विभागलाई यस सम्बन्धमा तदारुकताका साथ त्यसै गरी काम अगाडि बढाउन निर्देशन पनि भन्न चाहन्छु। प्राविधिक हिसाबले मैले हिसाब गरेको छैन कति समय लाग्छ, तर ढिलोमा पनि त्योभन्दा बढी लाग्नु हुँदैन, किनभने मुख्य काम सकिएको छ। अब हामीले अरू नदीहरूबाट यसमा मिसाउने मात्रै कुरा हो। अब मिसाउने आयोजना, यसको नाम सायद अलिकति फरक पार्नु पर्ला। मेलम्ची भनेपछि फेरि मान्छेले नपत्याउने खतरा, यो पानी मिसाउँछु भन्ने कुरा पनि क्या हो क्या हो जस्तो हुने। त्यसकारण यसलाई अर्को नामले, कुनै नामले तर छिटै ल्याउने गरी यसलाई अगाडि बढाउनु उचित होला भन्ने मलाई लाग्छ। तर अब अविश्वास गर्नुपर्ने अथवा काम हुँदैन कि भनेर ठान्नुपर्ने अवस्था छैन। म भन्न चाहन्छु, कोभिड-19ले विश्व थला परिरहेको बेला हामीले विकास निर्माणका कामहरूलाई लगातार अगाडि बढाएका छौँ र सफलताका साथ अगाडि बढाएका छौँ। र आजको यो सफलता पनि कोभिड नियन्त्रण हुनभन्दा अगाडि अथवा कोभिडको प्रकोप रहिरहेका बेला, कोभिड महामारी रहिरहेका बेला हामीले यस कार्यलाई पनि सम्पन्न गरेका छौँ। अथवा कोभिडसँग हामी सङ्घर्ष पनि गरिरहेका छौँ, सँगसँगै हामी हाम्रा विकासका प्रयासहरूलाई, हाम्रा आकाङ्क्षाहरूलाई सफल पार्ने दिशातर्फ पनि निरन्तर अगाडि बढिरहेका छौँ। अर्थात् कोभिडको विरुद्धको हाम्रो लडाइँमा हामीले जीवन पहिला अथवा अरू कुराभन्दा पहिला जनताको जीवन रक्षा, त्यस कुरालाई महत्त्व दिएका छौँ। त्यसै कारण हामीले स्वाब परीक्षण अर्थात् PCR test निःशुल्क गर्ने, उपचार निःशुल्क गर्ने। जब PCR test र स्वाब, PCR test र उपचार, परीक्षण र उपचार निःशुल्क गरिसकेपछि बिमा गरिरहनु पर्ने थिएन, तर अलिकति हडबडीमा बिमा पनि गरियो। अब त्यसलाई सच्याउने समय आएको छ, किनभने हामी परीक्षण पनि निःशुल्क गर्छौँ, उपचार पनि निःशुल्क गर्छौँ भने फेरि बिमा किन? यसलाई सच्याउन जरुरी छ। र जे होस्, हामीले हाम्रा विकासका कदमहरूलाई, अनेक कदमहरूलाई गतिका साथ अगाडि बढाएका छौँ। पुनर्निर्माणका कामहरू यस बीचमा गतिका साथ र सफलतापूर्वक अगाडि बढेका छन्। यसै बीचमा रानी पोखरी सम्पन्न भयो, अरू धेरै कामहरू सम्पन्न भए, थुप्रै कामहरू सम्पन्न भइसके। निजी आवासहरूको कुरा होस्, स्वास्थ्य चौकीहरूका कुरा, अस्पतालहरूका कुरा अथवा विद्यालयहरूका कुरा, क्याम्पसहरूका कुरा अथवा अरू धार्मिक ऐतिहासिक महत्त्वका, पुरातात्विक महत्त्वका धरोहर र संरचनाहरूका कुरा हुन्, तिनीहरूका पुनर्निर्माणका कुराहरू हुन्। यी सबै कुरा हामीले सफलतापूर्वक सम्पन्न गर्दै आएका छौँ। यसै गरेर अरू विकास निर्माणका क्षेत्रमा हामी अत्यन्तै तीव्र गतिका साथ र सफलतापूर्वक अगाडि बढिरहेका छौँ। यति बेला अप्ठ्यारो परिस्थितिका बावजुद जुन सफलताहरू हामीले प्राप्त गरेका छौँ, यस्ता सफलताहरू प्राप्त गर्न आफ्नो मेहनत, बुद्धि, परिश्रम सबै लगाउने र यी प्रयासहरूलाई सफल पार्ने कामका निम्ति लाग्नुभएका, राष्ट्र निर्माणको यस अभियानमा जुट्नुभएका राष्ट्रसेवकहरू, राष्ट्रसेवकभन्दा सुरक्षा, सबै सुरक्षा निकायहरू र निजामतीतर्फका सम्पूर्ण राष्ट्रसेवकहरू सबैप्रति म धन्यवाद भन्न चाहन्छु। सबैले अत्यन्तै मेहनतका साथ काम गरिरहनु भएको छ र कहीँ कतै अझै पनि मेहनत प्रस्फुटित हुन बाँकी छ भने त्यसलाई पूर्ण ताकतका साथ अगाडि बढाउनु मेरो सबैमा आग्रह पनि छ। हामीले हाम्रो देश बनाउनु पर्नेछ र बनाउन सकिन्छ। यो देश प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, यो देश प्राकृतिक स्रोतहरूले पनि भरपूर छ। यसमा खनिजहरू, यहाँको जमिन, यहाँको पानी, यहाँका हिमाल र यहाँको सम्पूर्ण प्रकृति, यहाँको वातावरण, यहाँको हावापानी, यहाँको पर्यावरणीय सन्तुलन र अनुकूलता, यी सबै कुराहरू पनि विकासका निम्ति अनुकूल छ र यस देशलाई हामी छिटै विकास गर्न सक्दछौँ। हाम्रा प्रयासहरू, हाम्रा साधन स्रोत, हाम्रो बुद्धि, हामीसँग भएका प्राविधिक ज्ञानहरू, यी सबैको हामीले समुचित र भरपूर प्रयोग गर्न आवश्यक छ। हामीसँग भएको सामर्थ्यको सम्पूर्ण रूपमा प्रयोग गर्न आवश्यक छ। हामीसँग जो छैन त्यो हामी लगानी पनि ल्याउँछौँ, प्रविधि पनि भित्र्याउँछौँ। हामीले भित्र्याउनु पर्ने कुरा लगानी र प्रविधि रहेको छ। लगानी र प्रविधि पनि हामी भित्र्याउँछौँ जो हामीसँग छैन र हामीलाई विकासका निम्ति आवश्यक छ। हाम्रा मित्रहरू, हाम्रा छिमेकीहरू, छिमेकी मित्र राष्ट्रहरू, अन्य मित्र राष्ट्रहरू र हाम्रा विकासका साझेदार सङ्घ संस्थाहरू सबै पनि धन्यवादका पात्र हुनुहुन्छ जो हामीसँग विकासको सहयात्रामा एउटा तालमेलका साथ अगाडि बढिरहनु भएको छ, हामीलाई मद्दत पुर्याइरहनु भएको छ। म उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। यस आयोजनाका लागि पनि जसले आर्थिक वा प्राविधिक सहयोग गर्नुभएको छ, जसले ठेक्का लिनुभएको छ, जसले काम अगाडि बढाउनु भएको छ, ती सबै पनि धन्यवादका पात्र हुनुहुन्छ र सबैलाई म यस घडीमा धन्यवाद भन्न चाहन्छु। काठमाडौँ महानगरका मेयरले कतिपय महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। जहाँ सेवाग्राहीले सेवा प्राप्त गरेको छैन, प्राप्त नगरेको सेवामा शुल्क अझ त्यसमाथि जरिमाना समेत लाग्ने स्थिति भन्ने मैले सुने, म आफै पनि अचम्म परेको छु। जसले सेवा नै प्राप्त गरेको छैन, सेवा प्राप्त नगरिकन सेवा शुल्क तिर्नुपर्ने यो हुनै सक्दैन, भएको छ भने सच्याइ नै छ। र कुनै पनि निकायबाट त्यस्तो खालको गतिविधि भएको छ भने सबै निकायलाई म भन्न चाहन्छु, जहाँ सेवा दिएको छैन त्यहाँ सेवा शुल्क लिन पाइँदैन, लिन मिल्दैन। जुन सेवा लिन मिल्दैन त्यसमाथि त्यसमा पेनल्टी गर्न, जरिमाना गर्न झन् मिल्दैन। बिना गल्ती कमजोरी सरकारको, सेवा उपलब्ध सरकारले गराउन सकेका छैन आफ्नो कमजोरीको कारणले, सरकारको कमजोरीमा अनि सेवा पुर्याउनु पर्ने सेवाग्राहीलाई सेवा पुर्याउन नसके बापत उल्टै क्षमा याचना गर्नुपर्ने ठाउँमा दण्डित गर्नुपर्ने कुरा यो किमार्थ उचित हुन सक्दैन। म यहाँहरूलाई भन्न चाहन्छु, सेवा प्राप्त नगरेका सेवाग्राहीले सेवा शुल्क पनि तिर्न पर्दैन र त्यस बापत कुनै जरिमाना पनि तिर्नु पर्दैन। अरू धेरै कुराहरू मैले भन्ने भन्दा पनि आज एउटा खुसीको दिन हो। हामीले चौतर्फी रूपमा प्रगति गरिरहेका छौँ। केही तालमेलहरू हामीले मिलाउन पनि बाँकी छ। सहकार्य गर्दा सहकार्यको तरिकाले अगाडि बढ्न जरुरी छ। हाम्रा सरकारी निकायहरूका बीचमा, मन्त्रालयहरूका बीचमा, विभिन्न मन्त्रालय अन्तर्गतका विभागहरूका बीचमा, खास गरी विकास निर्माण र पूर्वाधार निर्माणका त्यस्ता मन्त्रालय र विभागहरूका बीचमा समन्वयात्मक ढङ्गले काम हुन जरुरी छ र सहकार्यको तरिकाले काम हुन जरुरी छ। अघि भने जस्तै एउटाले बाटो बनाउँदै जान्छ, त्यसपछि अर्काले फेरि भत्काउँदै जान्छ, एउटाले सफा गर्दै जान्छ, अर्कोले फेरि खाल्डा बनाउँदै जान्छ, एउटाले चिल्लो पार्दै जान्छ, अर्काले उबडखाबड बनाउँदै जान्छ। यो खालको असंयोजित सिलसिला अन्त्य गर्नुपर्दछ। यस सम्बन्धमा मैले विभिन्न मन्त्रालयहरूलाई निर्देशन दिइसकेको छु पहिले नै, र अब त्यस्तो हुनेवाला होइन, अब त्यस्तो हुँदैन। यो पूर्वाधार विकासका कामहरूमा सडक निर्माण गर्न छ भने सडक निर्माण गर्नेले खानेपानीलाई, ढललाई, अरू तारहरू बिछ्याउनु होला, केही बिछ्याउनु होला, त्यस्तो छ भने ती सम्बन्धित जुन जुन त्यो सडक बिगार्न सक्ने सम्भावनाका कार्यालय छन् तिनलाई पूर्व सूचना दिने, पूर्व सूचना दिएर हामी यसरी यो सडक यसरी निर्माण गर्दैछौँ, त्योभन्दा अगाडि तपाईँहरूले केही गर्नु छ भने गर्नुहोस् भन्ने कुरा जानकारी दिने। यदि त्यो जानकारी पाएर पनि त्यो मन्त्रालयले काम गर्दैन, त्यो विभागले काम गर्दैन र पछि आएर सडक खन्छ भने जस्ताको तस्तै बनाउने फेरि उसको दायित्व हुन्छ। तर सजिलैसँग जस्ताको तस्तै बनाउन यो सरकारी खर्चको कुरा हो। त्यसकारण उपयुक्त कारण बिना कुनै पनि मन्त्रालय वा विभागले समन्वयात्मक काम नगरेर पर्खेर बस्ने अनि सरकारी खर्च त हो के हो र फेरि बनाइदिउँला भन्ने खालको अनुत्तरदायी जवाब दिएर हुँदैन। त्यसमा डबल खर्च हुन्छ।
र अझ बढी खर्च हुन्छ त्यो भत्काएर बनाउँदा। भत्काएर बनाएको चिज फेरि कच्ची हुन्छ। त्यसकारण पहिले नै समन्वयात्मक ढङ्गले काम गर्नका लागि म विभिन्न मन्त्रालय र विभागहरूलाई पनि यस कार्यक्रम मार्फत पनि निर्देशित गर्न चाहन्छु। वास्तवमा समन्वयात्मक ढङ्गले काम गर्न मैले पहिले पनि मन्त्रालय र विभागहरूलाई निर्देशन गरिसकेको छु। समन्वयात्मक ढङ्गले काम हुनुपर्दछ र एक अर्काका कामहरू बाजिनु हुँदैन, ती एउटा तालमा हिँड्नुपर्दछ, एउटा लयमा विकासका कामहरूलाई हामीले अगाडि बढाउनु पर्दछ। अब हामी विभिन्न क्षेत्रमा नै विकासका कामलाई अगाडि बढाइरहेका छौँ। त्यसै कारण ह्याप्पिनेस इन्डेक्स, संयुक्त राष्ट्रसङ्घले ह्याप्पिनेस इन्डेक्स प्रकाशित गर्दा नेपालको प्रगति धेरै छ। त्यो पोहोर साल आकलन गरेको ह्याप्पिनेस इन्डेक्स हो। यस वर्ष गऱ्यो भने कोभिडका बावजुद काठमाडौँमा आएर आज ह्याप्पिनेस इन्डेक्स हेर्ने हो भने पारा कति माथि चढेको छ, ग्राफ कति माथि चढेको छ। बाटाहरूले ह्याप्पिनेस इन्डेक्सलाई माथि चढाएको छ, हाम्रा अरू प्रयासहरूले धरहरा निर्माणले ह्याप्पिनेस इन्डेक्सलाई माथि चढाएको छ। रानी पोखरी बाटाको ब्युटिफिकेसन, सौन्दर्यकरण र रोजगारीका अवसरहरूको सिर्जना, यस्ता कुराहरूले अगाडि बढाएको छ। म आम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सरकारको ध्यान देशप्रति छ, जनताप्रति छ, देशको हितको रक्षा, जनताका अधिकारको रक्षा, त्यसका निम्ति विकासका प्रयासहरूलाई अगाडि बढाउनुपर्छ। सरकारको ध्यान विकासका प्रयासहरूलाई अगाडि बढाउनेतिर छ, सफलताका साथ अगाडि बढ्नेतिर छ। कतिपय कराउँदै गर्छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई निश्चिन्त रहन आग्रह गर्न चाहन्छु, निश्चिन्त रहन। अब जनताको जागेको चेतनालाई कसैले पनि प्रतिगमन भयो भन्ने स्याल हुइया मचाएर कहाँ भयो प्रतिगमन? प्रतिगमन भनेको के हो? परिभाषै नबुझी प्रतिगमन भयो, ख्याल सट्टा हो प्रतिगमन भनेको। यति साह्रो जनता अल्मल्याउने, कोही शासनमा पुग्न पायो भने क्रान्ति भइहाल्ने, कोही शासनमा पुग्न पाएन भने प्रतिगमन भइहाल्छ, कोही प्रधानमन्त्री हुन पाएन भने प्रतिगमन हुन्छ। म प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर कुद्ने अवैध बाटोबाट त्यो भएन भने प्रतिगमन भयो भने संविधान मासियो, च्यातियो, मिचियो, गणतन्त्र खत्तम हुने भयो, लोकतन्त्र खत्तम हुने भयो, सङ्घीयता त ध्वस्तै पार्न आँट्यो भने यस्ता खालका कुराहरू व्यक्तिगत आकांक्षाका परिपूर्ति, आकांक्षा परिपूर्ति नहुँदा असन्तुष्टि अभिव्यक्त गर्ने कुरा मात्रै हो। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। देश अगाडि बढ्छ, तपाईँ हामीले अगाडि बढाउनुपर्छ, विकासको क्रम अगाडि बढ्छ, सरकारको यसैमा ध्यान छ र विकासको क्रम अगाडि बढ्छ। संसद पुनर्स्थापना भयो, पुनर्स्थापित संसद न काम अगाडि बढाउन सक्छ न केही गर्न सक्छ। त्यस्तो स्थितिमा संसद तानातानको एउटा थलो भएको छ। संसदलाई तानातानको थलो बनाउने होइन, दलहरूका व्यक्तिहरूका केही बलिया व्यक्ति, बलिया हुँ भन्नेहरूका स्वार्थका तानातानको थलो संसद हुनु हुँदैन। संसदमा देशको बारेमा सोचिनुपर्छ, जनताको बारेमा सोचिनुपर्छ, विकास निर्माणको बारेमा सोचिनुपर्छ, देशलाई कसरी अगाडि बढाउने भन्ने बारेमा संसदले सोच्नुपर्छ, देशमा शान्ति सुव्यवस्था अमन चैन कसरी राख्ने भन्ने बारेमा संसदले सोच्नुपर्छ। तर सरकारलाई काम गर्न दिएन भनेर मैले पहिले भनेको थिएँ, सरकारलाई काम गर्न अहिले पनि दिइएको छैन, अहिले पनि सरकारलाई काम गर्न दिइएको छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले अन्यल अस्थिरता यसैमा रुमल्लिरहने त्यो कुरा हुन सक्दैन। हामी विकासको बाटोमा अगाडि बढ्छौँ। र तपाईँहरूले सुन्नुभएको छ एउटा गीत गोपाल प्रसाद रिमालले सायद लेख्नुभएको, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। सिर्जना शक्ति हुँदैन कहिले, सिर्जना शक्ति बिर्सेँ अलिकति, सिर्जना शक्ति हुँदैन कहिले पनि हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। ढुङ्गाको काप फोरेर पनि पिपल उम्रिन्छ, परो फोरेर पनि मेलम्चीको पानी ल्याइन्छ, प्याङ्ग्री र लार्केको पानी पनि ल्याइन्छ। भुइँसालोले भत्कायो भने फेरि धरहरा अब भत्काउन नसक्ने गरेको अझ बलियो, अझ अल्गो, अझ मजबुत बनाइन्छ।
रानी पोखरी भत्कायो भने फेरि अझ राम्रो बनाउने हाम्रो नारा अन्तर्गत अझ राम्रो बनाइन्छ। बनाएका छौँ हामीले। धरहरा पनि अब छिटै नै तयारी भइसक्दैछ। सम्भवतः वैशाखको सुरुमा हामी त्यसको उद्घाटन गर्ने अवस्थामा पुग्छौँ। भएन, एकदमै ढिलो भयो भने पनि पहिलो वा दोस्रो हप्तासम्ममा हाम्रो इतिहासको गौरव झल्किने, आधुनिकता समेत टल्कने धरहरा निर्माण हुनेछ। हामीले हाम्रो निर्माणको सन्दर्भमा भनेका छौँ, हाम्रो इतिहास गौरवपूर्ण छ। गौरवपूर्ण इतिहास हाम्रा निर्माण कार्यहरूमा झल्किनु राम्रो हुन्छ र हामी इतिहास झल्काउने नाउँमा पुरानै कुराहरूमा मात्रै अल्झिरहँदैनौँ। इतिहास झल्किनुपर्छ, तर आधुनिकता, आधुनिक प्रविधि, आधुनिक विज्ञान, आधुनिक ज्ञान, हाम्रो आधुनिक क्षमता त्यो पनि टल्किनुपर्छ। त्यसर्थ हामी त्यस ढङ्गले अगाडि बढिरहेका छौँ। यति बेला म सम्पूर्ण खुसियाली मनाइरहेका काठमाडौँवासी दिदीबहिनी दाजुभाइहरूमा र खास गरी हाम्रा दिदीबहिनीहरू जो पानीको समस्याका लागि सबभन्दा बढी तडपिनुपर्छ, योगदान गर्नुपर्छ, दुःख गर्नुपर्छ, उहाँहरूको खुसी, त्यस खुसीमा म पनि सामेल हुन चाहन्छु। म खुसी साट्न चाहन्छु। अब म धेरै समय लिँदैन। सम्माननीय राष्ट्रपतिज्यू, आजको यस ऐतिहासिक एउटा सफलताको क्षणमा, काठमाडौँवासीको खुसीको क्षणमा, लामो समयदेखिको सपना साकार भएको क्षणमा यहाँ उपस्थित भएर खानेपानी वितरण सम्बन्धी मेलम्ची आयोजना अब मूलतः यो पुरा भएर फुल फ्लेजेडमा हामीले अस्ति 15 गतेदेखि आजसम्म यी 6 दिन वितरणको परीक्षण पनि गऱ्यौँ र सब ठिक छ भनेपछि 4 करोडबाट 6.5 करोडबाट आज 8.5 करोड लिटर वितरणको क्यापेसिटीमा जान सक्छ। पुराना सिस्टमहरू हाम्रा हेरफेर गर्नुपर्छ, त्यो हामी हेरफेर गर्दै जानेछौँ। नयाँले विस्थापित गर्नुपर्छ, त्यो गर्दै जानेछौँ। तर यो मूलतः मेलम्ची आयोजना सफल भएको र पानी वितरण कार्य अब अनवरत रूपमा अगाडि बढ्ने यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको गरिमामय उपस्थितिले हामी सबैलाई हर्षित बनाएको छ र म सम्माननीयज्यूमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका लागि पनि म आयोजक खानेपानी मन्त्रालय र यस विभागलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँ सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एकपल्ट धन्यवादसहित धेरै धेरै शुभकामना भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधानमन्त्री, माननीय मन्त्रीहरू, माननीय सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, राष्ट्रसेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, हाम्रो देशको राष्ट्रिय गौरवको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको निर्माण कार्य सम्पन्न प्राय भई घर घरमा पानी वितरणको शुभारम्भ भएको यो अवसरमा म खुसी व्यक्त गर्दछु। यसको सफल कार्यान्वयनसहित दिगो संरक्षणको लागि शुभकामना पनि प्रकट गर्दछु। आजको यस अवसरमा आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्न सुरुवातदेखि नै संलग्न हुने राजनीतिज्ञ, योजनाविद, प्राविधिक, दात्री निकाय तथा राष्ट्रसेवकहरूको योगदानको म स्मरण गर्दै आभार व्यक्त गर्दछु। बढ्दो जनसङ्ख्यासँगै काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्तिमा देखिएको समस्यालाई दिगो रूपमा समाधान गर्नका लागि पानीको स्रोत खोजी गर्ने सन्दर्भमा सिन्धुपाल्चोक जिल्लामा अवस्थित मेलम्ची नदीको पानी आर्थिक, सामाजिक तथा प्राविधिक दृष्टिकोणबाट उपयुक्त देखिएपछि 2 दशक अघि नै मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य सुरु गरिएको थियो। मेलम्ची खानेपानी आयोजनाको परिकल्पना 5 दशक पहिले नै गरिएको भए तापनि करिब 3 दशक अघि तत्कालीन सरकारले विस्तृत सम्भाव्यता अध्ययनपछि यस आयोजनाको प्रारूप तयार भएको थियो। यस अवसरमा म मेलम्ची आयोजनाका परिकल्पनाकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि प्रेरणा मिल्यो। परियोजनाको निर्माण कार्य ठोस रूपमा कार्यान्वयन हुन त्यसपछि पनि झन्डै 1 दशक प्रतीक्षा गर्नु परेको थियो। त्यसपछिका सरकारहरूले विभिन्न चरणमा निर्माण कार्य अघि बढाए। श्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। यसबाट जनताको खुसी बढेको छ भन्ने मलाई लाग्दछ। पानी र जीवनबीच अभिन्न सम्बन्ध रहेको छ। पानी बिना जीवनको अस्तित्व असम्भव भएकाले पानीका स्रोतहरूको संरक्षण तथा सम्वर्धन गर्नु हामी सबैको साझा दायित्व हो। जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, पानी वितरण व्यवस्थापनमा कमजोरी, जमिन मुनिको पानीको अत्यधिक दोहन जस्ता कारणले पानीका स्रोतहरू प्रदूषित र सङ्कटग्रस्त बनेको परिवेशमा मेलम्चीको शुद्ध पानी ल्याउन नेपाल सफल भएको छ। यसबाट काठमाडौँ उपत्यकाका जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिन मुनिको पानीको अत्यधिक दोहनलाई कम गर्न समेत मद्दत पुग्ने मैले अपेक्षा लिएको छु। यस प्रसङ्गमा खुल्ला आकाशमुनि हामीले प्राणवायु लिनुपर्ने शाश्वत सत्यलाई ध्यानमा राखी वायु प्रदूषण न्यूनीकरण गर्नु पनि हामी सबैको दायित्व भएको कुरा पनि म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। पानीका स्रोतहरूको संरक्षण एवं सम्वर्धन गर्ने सन्दर्भमा नै वातावरण प्रदूषण समेत नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। नेपालका ठूला विकास आयोजनामध्ये चर्चित मेलम्ची खानेपानी आयोजना कार्यान्वयनका सन्दर्भमा हासिल भएका सकारात्मक र नकारात्मक दुवै किसिमका सिकाइबाट शिक्षा लिँदै आगामी दिनमा यस प्रकारका ठूला पूर्वाधार आयोजनाको तर्जुमा तथा कार्यान्वयन गर्न सम्बन्धित सबै पक्ष सचेत बन्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। मुलुक समृद्धिको यात्रामा अघि बढिरहेको छ। यस अभियानलाई सार्थक बनाउन निर्वाह भएका भूमिकाको म प्रशंसा गर्न चाहन्छु। विकास निर्माण कार्यमा यदाकदा अवरोध सिर्जना गर्ने कार्य हुनु चिन्ताको विषय हो। मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने पानीले काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्ति व्यवस्थापन धेरै हदसम्म सहज नै हुनेछ र यो आयोजना विस्तार र सुदृढीकरण गर्न तीव्रता दिन म सम्बन्धित निकायको ध्यान पनि आकर्षित गर्न चाहन्छु। एकातिर हजारौं नदी, ताल तलैया, पोखरी, लाखौं हेक्टर भूभागमा फैलिएको सिमसार क्षेत्रका साथै ठूलो मात्रामा भूमिगत पानीका स्रोतहरू विद्यमान रहेको भए तापनि केही जनसङ्ख्या अझै पनि स्वच्छ खानेपानीको पहुँचबाट बाहिर छ। अर्कोतिर प्राकृतिक प्रकोप, डढेलो, बाढी, पहिरोले पानीका स्रोत र मुहानहरूमा प्रतिकूल प्रभाव परिरहेको छ।
यसका लागि हरियाली प्रवर्धन तथा पानीको दिगो उपयोग गर्दै जमिनको पानी पुनर्भरण गर्नुपर्ने आवश्यकता समेत म यहाँ औल्याउन चाहन्छु। पानीको स्रोत संरक्षण तथा सम्वर्धनमा त्रिभुवन विश्वविद्यालय सहित अन्य प्राविधिक संस्थाहरूले समेत अध्ययन अनुसन्धानमा अग्रसरता लिनुपर्दछ। अन्तमा मेलम्ची खानेपानी आयोजना सम्पन्न गर्नका लागि सिन्धुपाल्चोकका स्थानीय जनसमुदायको योगदानको म यहाँ सराहना गर्न चाहन्छु। त्यस क्षेत्रको सामाजिक आर्थिक उत्थान गर्न सम्बद्ध सबै पक्षको ध्यान पुग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। धन्यवाद।
पानी खानु हुँदैछ यहाँ। सुन्दर जलको ए कि सुन्दर जल रे, मेलम्चीको पानी कस्तो रहेछ है
यो चाहिँ मेलम्चीको पानी हो, सुन्दरी जलमा चाहिँ प्रशोधन भएर यो चाहिँ 3 भर्खरै मात्रै आज चाहिँ यो विद्यादेवी, हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा चाहिँ यो खानेपानीको समुद्घाटन भएको छ। अहिले चाहिँ हामी भ्रिकुटी मण्डपमा छौँ है।
साथी हो। यो यहाँ धाराको पानी खान आउन कहाँ आउनुपर्छ? यो धारा कहाँ हो?
यो भ्रिकुटी मण्डपमा छ। यो चाहिँ 365 दिन नै यसै गरी खुल्ला हुने चाहिँ जानकारी गराउनु भएको छ। पछिसम्म हेरौँ त्यहाँ।
धारा खोलिसक्यो होला। ल म यता
सकियो पानी।
पानी सकियो।
तपाईँले कति घन्टा भन्नुभएको थियो?
365 दिन।
होइन, राष्ट्रपति हुइन्जेल रहेछ, राष्ट्रपति जानुभयो पानी पनि गयो। छैन हौ, मलाई पनि आउँछ धारा खोल्न त।
ए
हाम्रो राष्ट्रपतिज्यू सँगसँगै यो पानी पनि लिएर जानु भएको छ। अलिकति दुःखको खबर यहाँ छ, पानी छैन है। यतातिर के अरे सफीमा आउँदाखेरि
ल म रेकर्ड गर्छु, त्यहीँ बस्नु न, रेकर्ड गर्छु। ल फेरि।
छोडिदिनु।